नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल चैत्र 25 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै श्रद्धा आस्था गौरवका साथ देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मैत्रीपूर्ण मंगल कामना व्यक्त गर्न चाहन्छु। र आज तपाईहरुको लागि देशना स्रोतापन्नका प्रकारहरू, कति प्रकारका स्रोतापन्नहरू पनि हुन्छन् भन्ने विषयमा लिएर देशना गर्न गइरहेको छु। त यसो सुन्दै गर्दाखेरि हामीलाई यो नयाँ नौलो पनि लाग्न सक्छ। हामीले स्रोतापन्न स्रोतापन्न भन्दै गर्दाखेरि स्रोतापन्नहरूका पनि प्रकारहरू हुन्छन् र भगवान बुद्धको शासनमा मात्रै पाइने यो मार्गफल निर्वाण धर्म सबभन्दा तल्लो भनौँ, मार्गफल मध्येमा सबभन्दा कान्छो भनौँ, स्रोतापन्न नै हो। त यो कान्छो फलले पनि अपाय दुर्गतिको ढोका थुनिसकेको हुन्छ र सुगति र निर्वाणको ढोका खोलिसकेको हुन्छ। स्रोतापन्न भनेको त्यस्तो हो। र यसमा सत्काय दृष्टि आत्मा भाव पनि निर्मूल गरिसकेको हुन्छ। विचिकिच्छा शङ्का सन्देहहरू पनि निर्मूल गरिसकेको हुन्छ। केमा त भन्दाखेरि बुद्ध धर्म सङ्घ र शिक्षामा शङ्का सन्देहहरू निर्मूल गरिसकेको हुन्छ। र शीलव्रत परामर्श जस्ता अन्धविश्वासमा परेर विभिन्न व्रतहरू आचरण गर्ने यस्ता अन्धविश्वासहरूमा परेर मिथ्या आचरण गर्ने कार्यहरू पनि निवारण गरिसकेको हुन्छ स्रोतापन्नहरूले। यदि तपाईँ हामीमा आत्मभाव बाँकी छ, बुद्ध धर्म सङ्घ र शिक्षामा शङ्का बाँकी छ, सन्देह बाँकी छ र मिथ्या आचरण अन्धविश्वासमा परेर मिथ्या आचरण गर्ने अझै पनि त्यस्ता कर्महरू संस्कारहरू बाँकी छ भने चाहिँ स्रोतापन्न हुँदैन। र स्रोतापन्न नहुनु भनेकै तपाईले दुर्गतिको ढोका थुनिसकेको छैन। तपाईँ जुनसुकै अवस्थामा पनि अपाय दुर्गतिमा पतन हुन सक्छ, अपाय दुर्गतिमा झर्न सक्छ, जन्म लिन सक्छ भन्ने अर्थ हो यो चाहिँ। तर स्रोतापन्न भइसकेपछि त तपाईको सत्काय दृष्टि आत्मभाव पनि रहँदैन। म मेरो भन्ने भाव, यो शरीर म मेरो भन्ने भाव, यो शरीरमा जीवात्मा छ भन्ने भाव हैन। र बुद्ध धर्म सङ्घ र शिक्षाप्रति अगाध श्रद्धा भइसकेको हुन्छ, साह्रै बलियो श्रद्धा भइसकेको हुन्छ। र यस्ता अन्धविश्वासमा परेर मिथ्या आचरण मिथ्या व्रतहरू धारण गर्ने पालन गर्ने उसले बिल्कुलै छोडिसकेको हुन्छ।
तपाईहरूले साँच्चीकै अपाय दुर्गतिबाट बचेर सुगति र निर्वाणको ढोका खोल्ने हो भने यो तीनवटा कुराहरूलाई तपाईले त्याग दिनुपर्छ। जति सक्छ चाँडो तपाईले त्याग दिनुपर्छ, अनि तपाई स्रोतापन्न भइहाल्यो नि त। त्यसरी हामीले आफ्नो जीवनलाई सुरक्षित गर्न सकिन्छ, त्यसरी हामीले आफ्नो जीवनलाई आरक्षा दिन सकिन्छ। यो चाहिँ तपाईको मनुष्य भएर जन्मिसकेपछि स्रोतापन्न फल प्राप्त गर्नु भनेको आफूले आफूलाई न्याय गर्नु हो, यो जीवनलाई न्याय गर्नु हो, यो मनुष्य जीवनलाई तपाईले आरक्षा दिनु हो, सुरक्षा दिनु हो। र तपाईको जीवन अब सुनिश्चित भयो, अब कहिले पनि अपाय दुर्गति पतन भएर दुःख भोग्नु परेन। सुगति र निर्वाणको यात्रा तपाईले थालनी गर्दै गर्दाखेरि पनि त्यो यात्राको त्यो मार्गमा तपाईको जीवनमा थुप्रै बाटो खर्चहरू हुन्छन्। तपाईलाई धर्म जुट्छ, सत्सङ्गत जुट्छ, सत्पुरुषहरू जुट्छ, हैन? धर्म गर्ने अवसरहरू मौकाहरू जुट्छ। तपाईको मनमा दान, शील, भावना आदि कुशल कर्मको चेतना वृद्धि हुन्छ र दान गर्न, शील पालन गर्न र ध्यान भावना गर्नको निमित्त तपाईलाई अवसर जुट्छ भनेको दान गर्नको निमित्त प्रशस्त तपाईको धन सम्पत्ति पनि हुन्छ। शील पालन गर्नको निमित्त हिष्टपुष्ट शरीर पनि हुन्छ। तपाईको भावना अभ्यास गरेर पुण्य सञ्चित गर्नको निमित्त तपाईको आयु संस्कार पनि हुन्छ तपाईसँग। अनि हेर्नुहोस् त त्यो जीवन कस्तो होला। दान गर्न मन लाग्यो दान गर्न पाउने, शील पालन गर्न मन लाग्यो शील पालन गर्न पाउने, ध्यान भावना गर्न मन लाग्यो ध्यान भावना गर्न मन पाउने। स्रोतापन्न भइसकेपछि यस्ता अवसरहरू त प्रशस्त हुन्छन्। तर अहिले हामीमा कस्तो छ, कुनै कुनै व्यक्तिहरूमा दान गर्न मन लाग्छ, दान गर्न सकिरहेको हुँदैन, शील पालन गर्न मन लाग्छ, शील पालन गर्न सकिरहेको हुँदैन, यताउताबाट चाहिँ बेरिरहेको हुन्छ, हैन? ध्यान भावना गर्न मन लाग्छ, कसरी कसरी तपाईको समयले चाहिँ साथ दिइरहेको हुँदैन। तर तपाई पुण्यवान भाग्यवान हुनुहुन्छ भने त्यो सबै अवसर तपाईले जुट्छ। ल कस्तो मजा होला त त्यो जीवन। हो, कतै तपाईलाई दुखी दरिद्र भेट्यो, श्रमण ब्राह्मण भिक्षुहरू भेटे, तपाईको श्रद्धाले दिन मन लाग्ने बित्तिकै आहा दिन पाउने त्यस्तो क्षमता भएको, दिन सक्ने भयो भने तपाईको चाहिँ धन सम्पत्ति छ, श्री सम्पत्ति छ, भौतिक सम्पत्ति छ, आर्थिक सम्पत्ति छ भने त मनमा उत्पन्न हुने बित्तिकै दिन पायो नि। त्यस्तो अवसरहरू जुट्छ। अब शील पालन गर्नलाई पनि कहिलेकाहीँ मेरो त यस्तो रोग छ, मेरो त त्यस्तो रोग छ, के गर्ने कसो गर्ने, हैन? यो यसले छेक्यो त्यसले छेक्यो, शील पालन गर्ने इच्छा छ, शील पालन गर्ने पनि पुण्य लाग्छ, मनुष्य जीवनमा शीलाचरण गर्नै पर्छ भन्ने भाव हुँदा हुँदै पनि विभिन्न कुराहरूले हामीले छेकिरहेको हुन्छ। स्रोतापन्न नभएसम्म त त्यस्तो छेकिहाल्छ तपाईँले। ध्यान भावना गर्नुमा पनि त्यस्तै हो। तर स्रोतापन्न भएर गइसकेपछि त्यसरी रोक्न सक्दैन, तपाईँले छेक्न सक्दैन। तपाईँको पुण्य त तपाईँको वृद्धि नै हुनु पर्यो नि त। किन भन्दाखेरि पतन नहुने, अपाय दुर्गतिमा नझरिकन सुगति र निर्वाणको यात्रा गर्दै अगाडि बढ्ने उसको चाहिँ तय भइसकेको हुन्छ। उसको जीवन त्यस्तो तय भइसकेको हुनाले उसको जीवनमा अब पुण्य वृद्धि मात्रै हुन्छ, घट्दैन कहिले पनि, घट्दैन कहिले पनि। त्यसैले स्रोतापन्न मार्गफल भनेको बुद्ध शासनमा मात्रै पाइने भनेपछि जीवन सुनिश्चित भनेको बुद्ध शासनमा मात्रै हो। किन भन्दाखेरि बुद्ध शासनमा क्लेशलाई नै निर्मूल गर्ने शिक्षा छ, अभ्यास छ। जरैदेखि उखेलेर त्यो क्लेशलाई चाहिँ फ्याँक्ने मार्ग छ र निर्वाण, जाति जरा व्याधि मरण दुःखबाट मुक्त भएको अवस्थामा पुग्नको निमित्त तृष्णा क्षय गर्ने, अविद्याको अन्धकार हटाउने प्रज्ञाको दियो छ, ज्योति छ बुद्ध शासनमा। त्यसैले उपासक उपासिकाहरू, बुद्ध शासनमा हामी प्रतिष्ठित भएर बुद्ध शासनको अंशियार बन्नुपर्छ।
त अंशियार भइसकेपछि स्रोतापन्न, सकृदागामी, अनागामी, अरहत, यो चार प्रकारका फलहरूलाई तपाईले एउटा न एउटा प्राप्त हुने भयो नि त। अंशियार भइसकेपछि त, अंशियार भएपछि त पाउने भयो तपाईले। हो, त्यसैले दानशील भावनादि कुशल कर्मलाई अभ्यास गर्नुपर्छ। अवसरहरू उपलक्ष्यहरूमा कहिले पनि पिछा नहटिकन यस्ता कुशल कर्महरूलाई सम्पादन गर्दै गयौँ भने अवश्य पनि तपाईँ पनि स्रोतापन्न फलमा प्रतिष्ठित हुन सक्छ। यही जन्ममा, यही जन्ममा, यही जन्ममा एउटा न एउटा स्रोतापन्न त पाइएला नि। स्रोतापन्न भनेको पनि धेरै प्रकारको हुन्छ। तपाईँको स्रोतापन्न पाउने तर कुनै जुनसुकै स्रोतापन्न भए पनि त पाउने। अब तपाईँहरूलाई मैले चाहिँ अब धेरै समय नलिउँ आज है, धेरै समय पनि लिन्न आज। तीन प्रकारका स्रोतापन्न फलहरू हुन्छन्। फल्नाले स्रोतापन्न पाए भनेपछि कस्तो कस्तो प्रकारको स्रोतापन्न रहेछ त भन्दाखेरि अब सुन्नुहोस् है। अब जुनसुकै तपाईँले चाहिँ अरहत फल प्राप्त गरे पनि विभिन्न प्रकारका अरहतहरू हुन्छन्। प्रतिसंविदा सहित अरहन्त भएकाहरू, साधारणतया क्लेश निर्मूल गरेर मात्रै अरहन्त भएकाहरू, रिद्धि सिद्धि प्राप्त गरेर अरहन्त भएकाहरू पनि हुन्छन् नि, हुँदैनन्? हुन्छ हैन। अब जस्तै तपाईँको चाहिँ मौलज्ञान भन्तेहरू, सारीपुत्र भन्तेहरू, महाकाश्यप भन्तेहरू, अनुरुद्ध भन्तेहरू हैन अरहन्त हुनुभयो। उहाँहरू पनि अरहन्तै हो, तर उहाँहरू आफ्नो तरिकाको अरहन्त छ नि। अब तपाईँको चाहिँ अब अनुरुद्ध महास्थविर तपाईँको अरहन्त भइसकेपछि उहाँले त तपाईँको चित्तलाई नै हेर्न सक्ने। अब मौद्गल्यायन भन्थे अरहन्त त अरहन्तै हो, तैपनि उहाँ त रिद्धि सिद्धि प्राप्त। अब सारीपुत्र भन्तेको त कुरै छोड्नुहोस्, फेरि अरहन्त अरहन्त हो, तैपनि उहाँ चाहिँ प्रज्ञामा एतदग भइहाल्यो। अरहन्तहरूमा पनि फरक भने जस्तो श्रोतापन्नहरूमा पनि फरकता छ। त्यो फरकता भनेको चाहिँ प्रकारहरू कस्ता कस्ता प्रकारहरू छन् त भन्दाखेरि श्रोतापन्न हुँदाखेरि पनि आफ्नो तीक्ष्ण श्रद्धा र प्रज्ञा कसरी राखिएको छ। जस्तै तपाईँको हाम्रो श्रद्धा पनि त थुप्रै प्रकारको हुन्छ नि त। तीक्ष्ण श्रद्धा, मध्यस्थ श्रद्धा, साधारण श्रद्धा हो कि होइन? श्रद्धामा पनि तपाईँको भिन्नता पाइन्छ नि। भिन्नता भन्दाखेरि पनि तपाईँको चाहिँ लेबलिङ क्या, तपाईँको चाहिँ त्यसलाई के भन्छ तपाईँको चाहिँ स्तर क्या, स्तर, उच्च स्तर, मध्य स्तर र साधारण भनेर तीन किसिमको पनि हुन्छ नि त। कुनै कुनै उपासकहरूमा श्रद्धा ओहो चट्टानमा कुडिएको जस्तो श्रद्धा हुन्छ नि, चट्टानमा कुडिएको जस्तो श्रद्धा हुन्छ, फरक्कै खाँदैन क्या तपाईँको, यताउता भनेको छँदै छैन तपाईँको। चट्टानमा कुडिएको हो विषयलाई हावा आओस्, पानी आओस्, घाम लागोस्, केही फरक पर्दैन। त्यो चट्टानमा कुडिएको त्यो अक्षर जस्ताको तस्तै भइरहन्छ तपाईँको। अब बालुवामा कोडिएको श्रद्धा भने जस्तो तपाईँको बालुवाको कोडिएको श्रद्धामा हावा आएन, पानी आएन भने मात्रै रहिरहन्छ त्यो अक्षरहरू, त्यो कुडिएका धर्काहरू होइन। तर पानी आयो, हावा आयो, नाना थरीका भयो भने त्यो त छोपिन्छ नि। अब अर्को श्रद्धा भनेको पानीमा कोरिएको धर्को जस्तो, पानीमा जतिसुकै कोरिए पनि कोर यताबाट कोर्दै आउँछ, उताबाट विलिन हुँदै जान्छ नि त। त्यस्तो पनि श्रद्धा छ भने जस्तो हो। श्रद्धाको पनि त्यसरी चाहिँ स्तरहरू छ, तह तह छ क्या। प्रज्ञाको पनि त्यस्तै छ तपाईँको। श्रेष्ठतम उच्चतम प्रज्ञा भन्ने छ। सादा अब तपाईँ मध्यस्थ प्रज्ञा होला, कसैको साधारण प्रज्ञा होला। प्रज्ञाको पनि तीन किसिमको भयो हैन। त्यसैले हामीले कहिलेकाहीँ भन्छौँ नि त, ज्ञानी त ज्ञानी हो भन्छ, ज्ञानी त ज्ञानी हो, ठिकै छ, त्यो ज्ञानी छ, अलिक ठिकै छ भन्छौँ। कति छ कति भन्छ त भन्दाखेरि ओहो कति प्रचुर मात्रामा तीक्ष्ण बुद्धि भएको भनेर भनिँदैन, भनिन्छ नि। हो, श्रद्धा र प्रज्ञा, यो श्रद्धा र प्रज्ञा तीक्ष्णताको कारणले, श्रद्धा र प्रज्ञाको हो तीक्ष्णताको आधारमा स्रोतापन्नहरूको पनि स्तर छुट्याइएको छ। ल हेर्नुहोस् है। अब सबभन्दा पहिला कुरा गरौँ, साह्रै तीक्ष्ण बुद्धि, तीक्ष्ण श्रद्धा, तीक्ष्ण प्रज्ञा भएर तपाई हामीले भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गरेर स्रोतापन्न फल पायो भने त्यस्ता तीक्ष्ण प्रज्ञा, तीक्ष्ण श्रद्धा भएका स्रोतापन्नहरू चाहिँ तपाईको एक जन्ममा उनीहरू अरहत फलमा प्राप्त हुन सक्छ। स्रोतापन्न भयो, त्यो स्रोतापन्नको हो प्रज्ञा पनि तीक्ष्ण, श्रद्धा पनि तीक्ष्ण। एउटा जन्म मात्रै प्रतिसन्धि ग्रहण गरेर अरहन्त भावमा पुग्ने स्रोतापन्न भन्ने अर्थ हो यो चाहिँ। अब तपाईँ स्रोतापन्न हुनुभयो, अब एउटा जन्म मात्रै प्रतिसन्धि गरेर तपाईँको जुनसुकै जन्ममा होइन, तपाईँको चाहिँ प्रतिसन्धि ग्रहण गरेर तपाईँको अरहन्त भएर जाने, अरहन्त भावमा पुग्ने स्रोतापन्नलाई के भनिन्छ त भन्दाखेरि एकवीजी स्रोतापन्न, एउटै प्रतिसन्धिको मात्रै बीज बाँकी भएको स्रोतापन्न। एउटा बीज, एउटा प्रतिसन्धि बीज सकिएपछि अरहन्त भावमा पुग्ने, यानि कि एउटै प्रतिसन्धि एउटै जन्मबाट अब अरहन्त भावमा पुग्ने स्रोतापन्नलाई एकबीजी स्रोतापन्न भनेर भनिन्छ उपासक उपासिकाहरू। यसको लागि त तीक्ष्ण प्रज्ञा, तीक्ष्ण श्रद्धा चाहिन्छ। स्रोतापन्न हुनेहरूमा पनि प्रज्ञा र श्रद्धामा चाहिँ अलिकति त्यो कसैमा तीक्ष्ण हुन्छ, कतिमा मध्यस्थ, कसैमा साधारण, त्यसै अनुसारको हो। अब यहाँनिर एक बीजी स्रोतापन्न भनेको चाहिँ साह्रै तीक्ष्ण, साह्रै तीक्ष्ण प्रज्ञा र श्रद्धा भएका स्रोतापन्नहरू हुन्छ। त्यस्तो हुन्छ तपाईँ। अब तपाईँलाई कुन चाहिँ श्रोतापन्न मन लाग्छ? होइन होइन, मलाई त तीक्ष्ण प्रज्ञा, तीक्ष्ण श्रद्धा भएको नगरौँ, एउटा मात्र जन्म भएर प्रतिसन्धि ग्रहण गरेर अरहन्त भइहाल्छ, साथै जन्म गरौँ भन्नेहरू पनि होला नि त, होइन? कोही कोही त होइन बा, यसै जीवनमा तपाईँको चाहिँ हुनु पर्यो भनेर चाहिँ अभ्यास गरेर त्यही जीवनमा भएर जानेहरू पनि छन् त, होइन? तर एउटा जन्म प्रतिसन्धि ग्रहण गरिसकेपछि अरहन्त भावमा पुग्ने स्रोतापन्नहरूलाई एकवीजी स्रोतापन्न भनेर भनिन्छ। यो पनि नोट गरेर राख्नुहोस्, हैन? एक जन्मपछि उसको जीवनको यात्रा सकियो, टुङ्गियो, भवचक्र अन्त भयो, सम्पूर्ण दुःखबाट अब मुक्त भएर गए, सम्पूर्ण दुःखबाट मुक्त भएर गए एक जन्म प्रतिसन्धि ग्रहण गरिसकेपछि हो है। त्यसपछि अर्को जन्म छ तपाईको चाहिँ, अर्को स्रोतापन्नको नाम छ कोलङकोल स्रोतापन्न भनेर भनिन्छ, हैन? अब कोलङकोल स्रोतापन्न भने कस्तो त भन्दाखेरि यो स्रोतापन्न भनेको 2 देखि 6 जन्मसम्म, 2 देखि 6 जन्मसम्म प्रतिसन्धि ग्रहण गरेर अरहत भावमा पुग्ने। 7 जन्म पनि लिनु पर्दैन उसले, एक जन्म पनि होइन उसले, एउटै मात्र प्रतिसन्धि ग्रहण गर्ने होइन, दुईटा प्रतिसन्धि त ग्रहण गर्छ नै, दुईटा, तिनटा, चारटा, पाँचटा, छवटा जन्मसम्म प्रतिसन्धि ग्रहण गर्दै पुण्य सञ्चित गर्दै अन्तश निर्वाण होइन, यानि कि अरहत भावमा पुग्ने स्रोतापन्न, त्यसलाई के भनिन्छ? कोलङकोल स्रोतापन्न। अब 2 देखि 6 जन्मको प्रतिसन्धि ग्रहण गर्दै गर्दाखेरि एक जन्मबाट अर्को जन्ममा प्रतिसन्धि ग्रहण गर्दै गर्दाखेरि राम्रो कुल, राम्रो स्थान, राम्रो इन्द्रिय भएको, यसरी चाहिँ एउटा जन्मबाट अर्को जन्ममा कुशल मङ्गलका साथ, शुभ मङ्गलका साथ दोस्रो जन्मदेखि छैटौँ जन्मसम्म प्रतिसन्धि ग्रहण गर्दै जीवनमा सम्पादन गर्नुपर्ने कुशल धर्महरूलाई सम्पादन गर्दै, जस्तै दान, शील, भावनादि कुशल कर्महरूलाई सम्पादन गर्दै आफ्नो यो जीवनमा रहेका अकुशल रूपी क्लेशहरूलाई निर्मूल गर्दै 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 6 जन्मसम्ममा आइपुग्दाखेरि उसले आफ्नो यो चित्तलाई पूर्ण रूपमा शुद्ध, विशुद्ध, परिशुद्ध गर्छ र अनन्त भावमा पुग्छ भने त्यस्ता श्रोतापन्नलाई कोलङ कोल श्रोतापन्न भनेर भनिन्छ। कोलङ कोल श्रोतापन्न, हैन? अब अर्को श्रोतापन्न छ। यो कोलङ कोल श्रोतापन्न पछि अर्को सत्त खत्तु परम श्रोतापन्न भनेर छ। फेरि अर्को श्रोतापन्न सत्त खत्तु परम श्रोतापन्न भनेको कस्तो त भन्दाखेरि यो श्रोतापन्नहरू तपाईको सातै जन्मसम्म 60 जन्म उसले प्रतिसन्धि ग्रहण गर्छ। प्रतिसन्धि ग्रहण गर्छ भनेको जन्म लिन्छ भनेको 7 जन्मसम्म। त 7 जन्मसम्म निरन्तर एकपछि अर्को जन्म कुशल मंगल शुभ मंगल, एउटा जन्मबाट अर्को जन्ममा अझै पुण्य वृद्धि गर्दै अझै पुण्य गर्दै गर्दै यो श्रोतापन्नले सातौं जन्मसम्म पुण्य कुशल गरिसकेपछि मात्रै आफ्नो यो चित्त मललाई पूर्णता निर्मूल गर्दै श्रोतापन्न फलबाट अरहत फलमा पुग्ने श्रोतापन्न बढी मात्रामा 7 जन्म त लिन्छ। हो, यस्ता श्रोतापन्नलाई के भनिन्छ? सत्त खत्तु परम श्रोतापन्न भनेर भनिन्छ। याद गरेर राख्नुहोस् तपाईँले, हैन? तीन प्रकारका श्रोतापन्नहरू भए। के के? एक नम्बरमा साथै जन्म लिइसकेपछि मात्रै अरहन्त हुने श्रोतापन्नहरूलाई सत्त खत्तु परम श्रोतापन्न भनेर भनिन्छ, एक। दोस्रो नम्बरमा कोलङकोल श्रोतापन्न छ। कोलङकोल श्रोतापन्न भनेको 2 जन्मदेखि 6 जन्मसम्मको प्रतिसन्धि ग्रहण गर्ने निश्चित भएको। उसले 7 जन्म पनि लिनु पर्दैन, 6 जन्मसम्ममा त दुईटा त जन्म लिइहाल्छ, हैन? 2 जन्मदेखि 6 जन्मसम्म प्रतिसन्धि ग्रहण गर्ने श्रोतापन्नहरूलाई चाहिँ कोलङकोल श्रोतापन्न भनिन्छ भने एउटै जन्म मात्र लिने। अब श्रोतापन्न भइसक्यो, एउटै मात्र जन्म लिन्छ, तर श्रोतापन्नै हो, तर एउटै जन्म लिइसकेपछि त्यही जन्ममा उसले अरहन्त भावमा पुग्छ भने त्यस्ता श्रोतापन्नहरूलाई के भनिन्छ त भन्दाखेरि एक बीजी, एउटा मात्रै बीज भएको के, एउटा मात्रै प्रतिसन्धि भएको के, एक बीजी प्रति श्रोतापन्न भनेर भनिन्छ, हैन? अब आयो सत्तखत्तु परम श्रोता, सत्तखत्तु परम श्रोतापन्न, कोलङकोल श्रोतापन्न, एक बीजी श्रोतापन्न। तीन प्रकारका श्रोतापन्नहरू भए नि, तीन प्रकारका श्रोतापन्नहरू भए भनेपछि सत्तखत्तु परम श्रोतापन्न भनेको चाहिँ साधारण स्तर भयो। त्यो श्रोतापन्नको चाहिँ साधारण स्तर है, हाम्रो चाहिँ साधारण स्तर होइन नि, हैन? श्रोतापन्नहरूको साधारण स्तर भयो। अनि कोलङकोल श्रोतापन्नको मध्यम स्तरको श्रोतापन्न भयो। एक बीजी श्रोतापन्न भनेको उच्च स्तरको श्रोतापन्न भयो, हैन? अब तपाईँ हामी श्रोतापन्न भइहाल्यो भने उच्च स्तरको श्रोतापन्न हुने हो कि मध्यम स्तरको श्रोतापन्न हुने कि साधारण स्तरको श्रोतापन्न हुने, हैन? अब तपाईले उच्च स्तरको श्रोतापन्न पाउनुभयो भने त एउटै मात्रै जन्म प्रतिसन्धि गराएर तपाईँ अरहन्त भावमा पुग्नुहुन्छ, निर्वाणमा पुग्नुहुन्छ, जाति जरा व्याधि मरण दुःखबाट मुक्त भए। कोलङकोल श्रोतापन्नमा यो मध्यम स्तरको भएको कारणले 2 देखि 6 जन्म त लिन्छ तपाईँले, पक्का छ त्यो चाहिँ।
र अर्को भनेको चाहिँ एकवीजी स्रोतापन्न भयो भने तपाईँ तीक्ष्ण प्रज्ञा, तीक्ष्ण श्रद्धा भएको कारणले एउटै मात्र प्रतिसन्धि भएपछि अनि तपाईँको अरहन्त भावमा पुगिसकेपछि सारा दुःखबाट मुक्त भए, सारा दुःखबाट मुक्त भए, हैन? त साधारण स्तरको स्रोतापन्न मात्र भए पनि बढीमा तपाईँले 7 जन्म मात्रै लिने हो, 8 जन्म पनि लिनु परेन तपाईँले। बढीमा तपाईँको 7 जन्म हुन्छ। त्यो 7 जन्म पनि खथ्या भिथ्यालाई राम्रै ठाउँमा, राम्रै कुलमा, राम्रै जीवन, राम्रै तपाईँको चाहिँ रूपरङ्ग, राम्रै जीवनयापन गर्न पाउने, आजीविका गर्न पाउने, त्यसरी नै तपाईँको जन्म हुन्छ, त्यसरी नै तपाईँको जन्म हुन्छ। उपासक उपासिका, 8 जन्म तपाईँको हुँदैन साधारण स्रोतापन्न। अब हामीले सक्दो रूपमा यो उच्च स्तरको स्रोतापन्न पाए भने त यो त उत्तमै भइहाल्यो, उत्कृष्टै भइहाल्यो, श्रेष्ठ नै भइहाल्यो, हैन? त्यो स्रोतापन्न नपाए पनि त्यसलाई चाहिँ एकवीजी स्रोतापन्न भनिन्छ। हामीले एकवीजी स्रोतापन्न प्राप्त गर्न नसके पनि, हामीले एक बीजी स्रोतापन्न प्राप्त गर्न नसके पनि कमसे कम कोलङकोल स्रोतापन्न भए पनि प्राप्त गरेर मध्यम स्रोतापन्न भए पनि प्राप्त गर्नु पर्यो, मध्यम स्रोतापन्न भए पनि प्राप्त गर्नु पर्यो। यदि कथम कदाचित मध्यम स्तरको स्रोतापन्न यानि कि कोलङकोल स्रोतापन्न प्राप्त गर्न नसके तापनि यो जन्ममा सत्तखत्तो परम स्रोतापन्न प्राप्त गर्नु पर्यो। यो त प्राप्त गर्नै पर्यो। यो त साधारण स्रोतापन्न, साधारण स्तरको स्रोतापन्न हो नि त। यो त हामीले प्राप्त गर्न सकिन्छ नि रे बाबा। यो जन्ममा तपाईँको 7 जन्मसम्म तपाईँले कुशल पुण्यहरू सम्पादन गरिसकेपछि अनि बल्ल अरहन्त भावमा पुग्ने स्रोतापन्न भए पनि त हामी हुनु पर्यो नि, सकिन्छ नि यो त। यसको लागि त तपाईँको साधारणतया हामीले चाहिँ बुद्ध धर्म सङ्घप्रति शङ्का निवारण हुने गरी श्रद्धा राखे पनि पुगिहाल्यो। भगवान बुद्धको शिक्षा अनुसार हामीले आफ्नो प्रज्ञालाई विकास गरेर मात्रै लगे पनि यो स्रोतापन्न त पाइहाल्छ, हैन? पाइन्छ। अब तपाईँले एकवीजी स्रोतापन्न पाए ठिकै छ, उत्तमै भयो, मङ्गलै भयो, होइन भने गोलङगोल यो पनि ठिकै छ। त्यही भएन भने साधारण भनेर चाहिँ तपाईँको सत्तखत्तो परम स्रोतापन्न त पाउने हो, पाउने हो यो जन्ममा, र जीवनलाई सुनिश्चित गर्ने नै हो, गर्नै पर्छ, गर्नु नै छ। मनुष्य जीवन जन्म लिइसकेपछि यो पाएँ त्यो पाएँ भन्नुभन्दा स्रोतापन्न पाउनु पो पाउनु हो त। अरू चिज त सबैले पाउँछन् नि, स्रोतापन्नहरू त पुण्यवानहरूले मात्रै पाउँछ, भाग्यवानहरूले मात्रै पाउँछ, कर्मशीलहरूले मात्रै पाउँछ, हैन? बुद्ध शासनमा अंशियार भएकाहरूले मात्रै पाउँछ, अरू त सबैले पाइहाल्छन् नि। के ठुलो कुरा पर, अरू पाउने कुराहरूमा त के ठुलो कुरा पर। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको शासनमा यसरी सबभन्दा साधारण मार्गफल नै स्रोतापन्न हो। यसपछि पनि हाम्रो सकृदागामी, अनागामी र अरहन्त फल जस्तो महान महान फलहरू बुद्ध शासनमा पाइन्छ, बुद्ध शासनमा पाइन्छ। त्यसैले यो बुद्ध शासनको अंशियार हामी बन्नको निमित्त तपाई हामीले बुद्ध शिक्षालाई अध्ययन गर्नुपर्छ र अभ्यास गर्नुपर्छ। त्यसलाई परियति भन्छ र प्रतिपत्ति भन्छ। परियति र प्रतिपत्तिको अध्ययन र अभ्यास गरिसकेपछि प्रतिवेद भनेर प्रज्ञा, ज्ञान, बुद्धि, विवेक जाग्छ। त्यसैले परियति शासन, प्रतिपत्ति शासन, प्रतिवेद शासन भनेर छ तपाईँको। परियति शासन भनेको अध्ययन र अभ्यास, अध्ययन गर्ने, सिक्ने, जान्ने, बुझ्ने, अध्ययन गर्ने। प्रतिपत्ति शासन भनेको अभ्यास गर्ने, आचरण गर्ने, र प्रतिवेद भनेको फल प्राप्त गर्ने शासन। यो बुद्ध शासनमा मात्रै छ यो परियति, प्रतिपत्ति र प्रतिवेद शासन। यो त्रिविध शासन भनेर भनिन्छ उपासक उपासिकाहरू। यसलाई तिनैवटा जोड्ने हो भने त्रिविध शासन हामीमा भयो भने हाम्रो जीवन सार भयो। फलिति शासन पनि हाम्रो हृदयमा छ, प्रतिपति शासन पनि हामीमा छ र प्रतिवेद शासन पनि हामीले चाहिँ जगेर्ना गर्न सकियो भने त यो जीवन धन्य भयो। र यही हैन प्रतिफलको लागि नै भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। लोकप्रति अनुकम्पा राखेर उहाँहरूले जुन शिक्षा दिनुहुन्छ त्यो शिक्षालाई हामीले धारण गरौँ, पालन गरौँ, कम्तीमा भए पनि स्रोतापन्न फल प्राप्त गरौँ। स्रोतापन्नमा पनि तपाईँको एकबीजी हुन नसके कोलङ्कोल, कोलङ्कोल हुन नसके सत्त खत्तु परम स्रोतापन्न त हुने नै हो, हुन नै पर्छ र जीवन सुनिश्चित हुन्छ। ऊ अपाय दुर्गतिमा कहिले झर्दैन, उसको यात्रा अब सुगति र निर्वाणतिर लम्किसकेको हुन्छ। ल त आज उपासक उपासिका तपाईँहरूलाई अब लामो गर्यो भने त्यो अलि लामो भए जस्तो हुन्छ होइन। आजको चाहिँ मैले छोटो नै श्रोतापन्नको चाहिँ बारेमा अलिकति जानकारीमूलक तपाईँहरूलाई देशना पनि गरेँ होइन। सबै उपासक उपासिकाहरूले श्रोतापन्नको बारेमा धेरै कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ। किनभने हामीले चाहिँ यो विभिन्न चाहिँ यो अन्धविश्वासमा परेर यो चाहिँ व्रताचरण गरेर यो व्रत त्यो व्रत भनेर विभिन्न किसिमका शिलाचरण भनेर शिल पनि थरीथरीका हुन्छन् नि, यस्ता चिजहरू चाहिँ गर्दै गरेको हुनाले चाहिँ हामीले चाहिँ यो नाना थरीका मिथ्या दृष्टि यो अन्धविश्वासमा परेको हुनाले धर्म धर्म भन्दा भन्दै पनि यो साँच्चैकै हामीले जीवनलाई सुनिश्चित गर्ने प्रतिफल हामीले पाइरहन सकिरहेको छैन उपासक उपासिका है। त्यसैले चाहिँ यो जीवनलाई सुनिश्चित गर्नको निमित्त हामीले चाहिँ विशेषतः सत्सङ्गत सद्धर्म श्रवण गरेर मनसिकार भनेको चाहिँ योनिसो मनसिकार गरेर तपाईँको चाहिँ धर्माचरण गरेर पुण्यवान भएर हामीले जीवन अगाडि बढ्न सक्यो भने त स्रोतापन्न भइहाल्न सकिन्छ, भइहाल्न सकिन्छ। र सबैले स्रोतापन्न फल पनि प्राप्त गर्न सकोस्, अझ भनौँ अरहन्त फल नै प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु उपासक उपासिकाहरू। ल त आजको लागि यति नै। हामीले स्रोतापन्न तीन प्रकारका स्रोतापन्न को बारेमा एकबीजी स्रोतापन्न, एउटै जन्म प्रतिसन्धि ग्रहण गरेर अरहन्त भावमा पुग्ने स्रोतापन्न, कोलङकोल स्रोतापन्न 2 देखि 6 जन्मसम्म प्रतिसन्धि ग्रहण गरेर अरहन्त भावमा पुग्ने स्रोतापन्न, सत्तखत्तो परम स्रोतापन्न 1 देखि 7 जन्मसम्म प्रतिसन्धि ग्रहण गरिसकेपछि अरहन्त भावमा पुग्ने स्रोतापन्नको बारेमा हामीले चर्चा गर्यौँ। आजको लागि यति नै गरौँ। सबैलाई धेरै धेरै साधुवाद छ, सबैलाई धेरै धेरै साधुवाद छ। र आज विशेषतः हामीले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई चाहिँ यो साधु अनुमोदन गर्नुपर्ने भएको हुनाले चाहिँ मैले यो अलिकति समय पनि लिएँ है। यो हाम्रो चाहिँ सलोना तुलाधर उपासिकाले अनुमोदनको लागि श्रद्धा दान गर्नुभएको थियो। यो चाहिँ अलिकति छुटिरहेको थियो। आज चाहिँ अलिकति यो ठ्याक्कै यो चाहिँ यहाँ लिस्टमा राखिरहेको थियो, कापीमा परेको हुनाले छुटिरहेको रहेछ। उहाँले सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँको पनि केही छुटेको छ भने भन्दैलाई चाहिँ यो चाहिँ जानकारी गराउनु होला है त। लेख्नुहुन्छ सहना तुलाधर भोटाहिटी पाखे है, उहाँ चाहिँ पासा दिवंगत जुगु भनेर चाहिँ लेख्नु भएको छ। 45 दिनको सुगति कामना यासे दिवंगत सुमित्र तुलाधर, यहाँ चाहिँ सुमित्र तुलाधर ज्याथाको नाममा परित्राण भोजन, यो चाहिँ मैले परित्राण पनि गरिदिएको थिएँ, भोजन पनि गरिदिएको थिएँ, यो चाहिँ अनुमोदन चाहिँ छुटिरहेको भएर आज गरिदिएको हो है। दिवंगत सुमित्र तुलाधर ज्याथालाई सुगति निर्वाण कामना गर्दै हामीले आज पुण्य अनुमोदन गरौँ र उहाँले श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ हाम्रो सलोना तुलाधरले अस्ति नै मलाई चाहिँ यो प्रदान गर्नुभएको थियो है। उहाँको चाहिँ सहना तुलाधर भोटाहिटी पाखे उही पासा भन्नुभएको छ साथी है, साथीको नाममा चाहिँ अलिकति उहाँले पुण्य गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै साधुवाद छ। सुमित्र तुलाधरज्यूलाई चाहिँ सुगति निर्वाण पनि कामना गरेँ है। अनि हिजो यो हाम्रो चाहिँ सदस्यता यो धर्मदानको स्वरूपमा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि नानी हेरा शाक्य र अनुज शाक्य उहाँको परिवारबाट यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप रु 3000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यहाँ चाहिँ श्रद्धादान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धादान भनेर चाहिँ यहाँ श्रद्धादान व्यक्त गर्नुहुने उपासिका हुनुहुन्छ सरस्वती र दीपराज शाक्य उपासक उपासिकाहरू हुनुहुन्छ। उहाँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 2000 श्रद्धादान व्यक्त गर्नुभएको जस्तो छ। यो 2000 होला। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है, उहाँ सरस्वती र दीपराज शाक्यज्यूलाई। र हिजो यहाँ चाहिँ श्रद्धा दान, यहाँ हाम्रो एकजना उपासिका हिजो चाहिँ ध्यान शिविर थियो, हाम्रो एक दिनको ध्यान शिविर भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त साथ सहयोग दिनुहुने सम्पूर्ण योगीहरूलाई धेरै धेरै साधुवाद छ। र यहाँ लेख्नुहुन्छ पुनम डङ्गोल दमाइचा घाट मार्ग भनेर लेख्नु भएको छ। उहाँले चाहिँ श्रद्धेय विमल भन्ते सादर वन्दना, उहाँहरू चाहिँ यो भाद्रदेखि चैत्र महिनासम्मको यो चाहिँ रु 8000 सदस्यता धर्मदान उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि। उहाँ चाहिँ पुनम डङ्गोल उपासिकालाई पनि हिजो ध्यान बस्न आउनुभएको थियो, उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। यसरी हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता यो चाहिँ अहिले चाहिँ अब वैशाख पनि आउन लागिसकेको छ। तपाईँहरूले चाहिँ अलिकति यो वर्ष पनि तपाईँहरूले चाहिँ रिन्यू गरेर साथ सहयोग दिनुहोला उपासक उपासिकाहरू। हाम्रो चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ। अब अर्को ध्यान शिविर चाहिँ हामी सम्भवतः चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमै ध्यान शिविर राख्ने जमर्को हामीले गरिरहेका छौँ। त्यसको लागि पनि तपाईँहरूको साथ सहयोग अवश्य पनि चाहिन्छ। र त्यस्तै गरी हाम्रो निलम शाक्यबाट पनि यो सदस्यता धर्मदान हुनुपर्छ होला या श्रद्धादान हुनुपर्छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ रु 7000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ भने अनिता शाक्यबाट पनि यो ताहाचलबाट र 7000 श्रद्धादान व्यक्त गर्नुभएको छ। दिल हेरा शाक्यबाट पनि यो सदस्यता धर्मदान स्वरूप रु 4000 श्रद्धादान व्यक्त गर्नुभएको छ। रु यो चाहिँ 18,000 श्रद्धादान पनि प्राप्त भएको छ है। अब केही छुटपुट भयो भने भन्तेलाई चाहिँ अलिकति सम्झाइदिनु हुन पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चन्द्रदेवी कंसाकार बालाजुबाट पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 5000 श्रद्धादान व्यक्त गर्नुभएको छ भने ओजश्री सुभाषित विपश्यना तुलाधरबाट पनि यो चाहिँ मासिक सदस्यता धर्मदान स्वरूप रु 3 जनाको 3000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र हिजो ध्यान शिविरबाटै हाम्रा उपासक उपासिकाहरूले चाहिँ श्रद्धादान व्यक्त गर्ने क्रममा है यो चाहिँ रेणु शाही न्याघ ललितपुर भनेर चाहिँ उहाँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा शौचालय निर्माणमा सहयोगार्थ रु 20,000 श्रद्धादान गर्नुभएको छ भने यो स्वास्थ्यको लागि भनेर रु 10,000 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। रेणु शाही उपासिकालाई धेरै धेरै साधुवाद, साधुवाद, साधुवाद। त्यस्तै गरी आज हाम्रो चाहिँ आशिक शाक्यको सुस्वास्थ्यको कामना गरेर चाहिँ परित्राण गरिदिनु भनेर चाहिँ र सबिना शाक्यको पनि परित्राण गरिदिनु भनेर श्रद्धा दान स्वरूप 1000 पनि श्रद्धादान गर्नुभएको छ। आजको यो चाहिँ दान पुण्यको आनुभावले भन्तेले परित्राण गरिदिइसकेको छु, उहाँको सुस्वास्थ्य लाभ पनि कामना गरिसकेको छु। आशिक शाक्यलाई चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस् र सबिना शाक्य परिवार सम्पूर्णमा पनि भीमङ्गल कामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हिरादेवी महर्जन नयाँ बस पार्कबाट 81 सालको यो चाहिँ त्रिबोधि सदस्यता धर्मदान स्वरूप रु 12,000 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे।
त्यस्तै गरी हाम्रा एकजना हिजो ध्यान बस्न आउने, सामनेर भएर ध्यान बस्न आउनुहुने उपासक हुनुहुन्छ अनुर सुन्दर तुलाधर। अनुर सुन्दर तुलाधर परिवारबाट पनि ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। अनि त्यस्तै गरी एकजना हाम्रो नरेन्द्र राज सायमी उपासक हुनुहुन्छ। नरेन्द्र राज सायमी उपासकले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 12,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। यसरी चाहिँ हिजो हाम्रा उपासक उपासिकाहरूले ध्यान शिविरमा सहभागी हुने उनीहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो सदस्यता धर्मदान पनि प्रदान गरेर जानुहुने उपासक उपासिकाहरू पनि पाइयो होइन। श्रद्धा दान मात्रै पनि तपाईँको चाहिँ गरेर जाने उपासक उपासिकाहरू पनि छन् भने र तपाईँको 81 सालको हो तपाईँको चाहिँ एक वर्षको सदस्य धर्मदान स्वरूप 12-12 हजार श्रद्धा दान व्यक्त गरेर जाने उपासकहरू पनि हिजो पाइयो होइन। हिजो हाम्रो चाहिँ थुप्रै हामीले सोचेको भन्दा पनि करिब करिब दोब्बर जस्तै गरी चाहिँ उपासक उपासिकाहरू हिजो ध्यान बस्न आउनुभयो है। यसको लागि चाहिँ उपासक उपासिकाहरूको लागि चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र हिजो हाम्रो एक दिवसीय त्रिबोधि विपश्यना ध्यान शिविर होइन, यसमा चाहिँ हामीले चाहिँ ग्रस्त भावमा मात्र नभइकन इच्छुकहरूलाई चाहिँ यो सामनेर बनाएर र प्लस चाहिँ ऋषिनी बनाएर पनि ध्यान शिविर गरेको थिएँ होइन। थुप्रै उपासक उपासिकाहरूले चाहिँ मलाई लाग्छ होइन, उहाँहरूले चाहिँ ध्यान भावनाको अभ्यासको क्रममा जुन चाहिँ अवलोकन गर्दाखेरि चाहिँ राम्रैसँग ध्यान बसेको जस्तो देखिन्छ होइन। र पछि ध्यान सकिसकेपछि धेरै उपासक उपासिकाहरूले चाहिँ खुसी पनि व्यक्त गर्नुभयो होइन, साधुवाद पनि भन्नुभयो होइन। अब साधुवाद त भन्दैले दिनुपर्छ होइन। अब तपाईँहरू जस्तो चाहिँ ध्यान बस्नेहरू नभएको भए त शिविर गरेर के अर्थ भएर, के अर्थ भएन नि होइन। त्यसैले चाहिँ जे होस् भन्दैले चाहिँ अब यसो बेला बखतमा यसरी ध्यान शिविर पनि राखिरहेका छौँ होइन, अब कार्यक्रमहरू पनि राखिरहेका छौँ। त्यसमा चाहिँ अब टाढै टाढैबाट होइन, धेरै टाढा टाढाबाट पनि धेरै आउनुभएको छ होइन। प्राय गरेर त अब श्री सिद्धिमङ्गल बुद्ध विहारमा त हामीले चाहिँ धेरै उपासकहरू भन्दा पनि हामीले चाहिँ सेवा गरेर पुण्य गर्ने र केही उपासकहरू 10-15 जना जति होला, 10 जना जति होला होइन, बिहारबाट ध्यान पनि बस्यो। र हाम्रो त 17 जना भन्दा पनि लाग्यो क्यारे होइन। अब एकछिन भए पनि बस्न आउने, 1 घन्टा भए पनि 2 घन्टा भए पनि बस्न आउनेहरू पनि छन् थोरै, 4-5 जनाहरू होइन, दिउँसोतिर फर्किनु पर्ने अवस्था भएकाहरू तैपनि बसेर जानुभयो होइन। यसरी चाहिँ एउटा विपश्यना ध्यान भावनाप्रति जुन श्रद्धा छ, जुन आस्था छ, यसले प्रज्ञाको विकास गर्छ र त्यसले चाहिँ तपाईँको स्रोतापन्न फल प्राप्त गर्नको लागि चाहिँ हेतु बन्छ त्यो चाहिँ। त्यसैले चाहिँ अब हिजो धेरै धेरै उपासक उपासिकाहरूलाई साधुवाद छ होइन। विभिन्न अब व्यवस्थापन गर्ने हाम्रा बिहार परिवारहरूलाई पनि धेरै धेरै साधुवाद छ। तपाईँहरूले चाहिँ मिठो मिठो पनि खानुभयो होला होइन। र ध्यान भावना पनि अब हिजो चाहिँ अब ठिकै भयो। मैले चाहिँ फोटोहरू पनि खिचेँ, भिडियोहरू पनि खिचेँ, धर्मदेशनाहरू पनि तपाईँले सुन्नुभयो होला। ध्यान निर्देशन र धर्मदेशना फेसबुक लाइभ पनि गएको थियो। फेसबुक लाइभमा पनि सबै उपासक उपासिकाहरूले श्रवण गरेर त्यहाँबाट पनि लाभ त लिनुभयो होला। अब कति उपासक उपासिका चाहेर पनि अब समय परिस्थितिले सहभागी हुन नसकेकाहरू पनि छन् होला। उहाँहरूले पनि त्यो धर्मदेशनाहरू सुनेर पुण्य सञ्चित गर्न पनि आग्रह गर्न चाहेँ है त। र अन्तमा उपासक उपासिकाहरू, अब यो सालको चाहिँ अन्त अन्ततिर आइसकेको छ। तपाईँहरूले चाहिँ यो अर्को सालको पनि तपाईँहरूले चाहिँ यो साल जस्तै अब आउने सालमा पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि यो सदस्यता धर्मदानलाई पनि तपाईँले निरन्तरता दिएर साथ सहयोग दिनुहोला। र तपाईँको श्रद्धा दान उपलक्ष्य अवसरहरूमा पनि श्रद्धा दान गरेर तपाईँले चाहिँ पुण्य सञ्चित गरेर निर्माण कार्यमा साथ सहयोग दिनुहोला। यो निर्माण कार्य हाम्रै हो, राम्रै हो होइन, यसले पुण्य प्राप्त हुन्छ। अब हामीले पनि ध्यान बस्न पाउने भए, र हामी पछि आउने सन्ततिहरूले पनि मजाले ध्यान बस्न पाउने भयो नि, त्यो ध्यान केन्द्र निर्माण भयो भने, होइन। अनि त्यसको लागि चाहिँ हामीले कति उपासक उपासिकाले आफ्नो चाहिँ बुबा आमा, होइन, आफ्नो परिवारहरूको नाममा तपाईँहरूको चाहिँ शौचालयहरू दान गर्नेदेखि लिएर, तपाईँको कोठा दान गर्नेदेखि लिएर, तपाईँको चाहिँ फ्ल्याट दान गर्नेदेखि लिएर जे पनि आफ्नो चाहिँ तपाईँको त्यस्तो चाहिँ हामी शिलापत्रमा हामीले कोर्ने भएको कारणले गर्दाखेरि तपाईँले कोठा कक्ष दान भनेर छ। मैले फेसबुकमा एउटा पोस्ट पनि गरेको थिएँ। अब आफ्ना बुवा आमाहरूको नाममा तपाईँहरूले चाहिँ एउटा कोठा पनि दान गरेर पुण्य आर्जन गर्न पनि सकिन्छ। विदेश जानुभएका, अब न विदेश जानुभएकाहरूलाई मात्रै त्यसरी गर्नुपर्ने होइन, आफ्नै नाममा पनि दान गर्न पाइयो, होइन। यसरी पुण्यहरू सञ्चित गर्न सकिन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ त्यो अब तपाईँको चाहिँ तलको जुन एक तह चाहिँ तल्लो चाहिँ यो भुइँतल्ला चाहिँ हामीले यो फिनिसिङ गर्ने कार्यहरू अब धमाधम हुनेवाला छ, होइन, हुँदैछ। अब माथिल्लो तल्लामा चाहिँ हामीले त्यहाँ ढलानसम्म पनि गरेर दुई तल्ला भइसकेपछि त हामीले प्रशस्त रूपमा ठाउँहरू पुग्ने भएको कारणले गर्दाखेरि यतिसम्ममा गर्नको निमित्त चाहिँ अब लाग्नु पर्ला, जुरुक्क उठेर लाग्नु पर्ला भन्ने चाहिँ सोच आइरहेको हुनाले अब हुन त अहिले कामहरू भइरहेको छ, होइन। त्यो अनुसारले अब चाँडोभन्दा चाँडो नै हाम्रो चाहिँ उता फर्पिङमा ध्यान केन्द्र सम्पन्न पुरै नभए पनि हाम्रो ध्यान शिविर सञ्चालन गर्नको निमित्त प्रशस्त मात्रामा स्थानहरू प्राप्त हुने गरी हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। र चाँडोभन्दा चाँडो हामीले 1 दिवसीय ध्यान, 3 दिवसीय ध्यान, 5 दिवसीय ध्यान, 10 दिवसीय ध्यान हामीले चाहिँ फर्पिङमै गर्ने योजना पनि बनाइसकेका छौँ। त्यसको लागि पनि उपासक उपासिकाहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। ल त उपासक उपासिका, आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद, साधुवाद, साधुवाद। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपलित बेहोस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विजयजनका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा र फेसबुक लाइभमा देशना गरिएका उपदेशहरू सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। र उपासक उपासिकाहरू केही चाहिँ टुटफुट भइदिएको भए, केही अनुमोदन गर्न छुट्टिएको छ भने भन्तेलाई चाहिँ खबर गर्नु होला है। यहाँ छुट्टिन पनि सक्छ, त्यही भएर चाहिँ यसो खबर गरिदिनु होला भनेर भनेको है त। उपासक उपासिकाहरू सबैलाई साधुवाद। ल, ल, ल। के हो? ए, ल, एकजना हाम्रो उपासकको यहाँ चाहिँ बाँकी भयो क्या हो? ल, हो जस्तो छ है। हाम्रो एकजना उपासिका हुनुहुन्छ। ल, मैले हेर्नै भ्याइरहेको थिएन। ल, एकजना हाम्रो उपासिका हुनुहुन्छ, सिटु तुलाधर उपासिका। आज चाहिँ उहाँको जिमिकें सुसित रत्न तुलाधरया बुदिंया उपलक्ष्य भनेर भन्नुभएको छ है। अनि चाहिँ उहाँ चाहिँ र उहाँको सुस्वास्थ्य, निरोगिताको, दीर्घायुको, सफलताको कामना सहित उहाँले चाहिँ भोजन दान र परित्राण र सुआशिष प्रदानको लागि भनेर चाहिँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। आज झन्डै छुटिन लागेको छ। हाम्रो चाहिँ रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। हाम्रो सितु उपासिकाले यो पठाउनु भएको छ। उहाँको बहिनी सुसित रत्न, उहाँको छोरा रहेछ यो। आज उहाँको छोरा सुसित रत्न तुलाधरको जन्मदिनको उपलक्ष्यमा श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ। उहाँको सुस्वास्थ्य मङ्गल कामना, उहाँको निरोगिता र सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ सितु उपासिकालाई र उहाँ छोरा सुसित रत्न तुलाधरलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद छ है। आज छुट्टिएको मैले थपिहालेँ र भोलि पनि एकचोटि भन्नु पर्ला। मैले यो बिहान पाठ त गरिसकेँ। ल, धेरै धेरै साधुवाद।